नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद नेउपाने, श्री आजाद माध्यमिक विद्यालय पाँचखाल 12 बालुवा काभ्रे पलाञ्चोक। आजको नेपाली कक्षामा हार्दिक स्वागत गर्दै माध्यमिक तहको कक्षा 10 नेपाली विषयमा समावेश गरिएको भैरव अर्यालद्वारा लिखित पख्नोस् हास्यव्यङ्ग्य निबन्धसँग सम्बन्धित सामग्रीसहित हार्दिक स्वागत गर्दछु। र यो भिडियोमा हामी हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्यालको परिचय, प्रवृत्ति र विशेषताहरू, यसैगरी निबन्धको संक्षिप्त विषयवस्तु, निबन्धको मूल भाव वा सार, सन्देश र शीर्षकीय सार्थकताका विषयमा छलफल गर्नेछौँ। र अब हामी विषयवस्तुतर्फ अगाडि बढ्छौँ। निबन्धकार परिचय। निबन्धकार भैरव अर्याल नेपाली साहित्यको निबन्ध विधामा हास्यव्यङ्ग्य निबन्ध सम्राटका रूपमा परिचित छन्। उनको जन्म विक्रम सम्वत 1993 असोज 5 गते कुपण्डो ललितपुरमा भएको थियो भने उनले औपचारिक रूपमा नेपाली विषयमा एमए तहसम्मको, स्नातकोत्तर तहसम्मको शिक्षा आर्जन गरेका छन्। लामो समयसम्म आफ्नो जीवनको केही समय शिक्षण पेसामा र पत्रकारितामा बिताएका भैरव अर्यालले विक्रम सम्वत 2016मा हालखबर, 2022मा गोरखापत्र, 2022मा मधुपर्क आदि पत्रिकाको सम्पादकको जिम्मेवारी समेत सम्पादन गरेका छन्। नेपाली साहित्यमा भैरव अर्यालका काउकुती 2019, जयभुँडी 2022, इतिश्री 2028, दश अवतार 2033 निबन्ध सङ्ग्रहहरू प्रकाशित भएका छन्। प्रवृत्ति र विशेषताहरू: विषयगत विविधता, राजनैतिक, सामाजिक तथा आर्थिक र प्रशासनिक क्षेत्रमा देखा परेका विकृति विसङ्गतिप्रति तीखो व्यङ्ग्य, अनियमितता र ढिलासुस्ती जस्ता मानवीय कमजोरीप्रति चोटिलो प्रहार, हास्य मिश्रित व्यङ्ग्य र समाज सुधारको सन्देश आदि भैरव अर्यालका निबन्धमा पाइने निबन्धगत प्रवृत्ति र विशेषताहरू हुन् भने विक्रम सम्वत 2033 साल असोज 19 गते अल्पायुमै भैरव अर्यालको निधन भएको थियो। यद्यपि भौतिक शरीर भैरव अर्यालको हामीबीच उपस्थित छैन, तर उनीद्वारा लेखिएका जीवन्त हास्यव्यङ्ग्य निबन्धहरूले भैरव अर्याललाई नेपाली साहित्यमा चम्किला नक्षत्रको रूपमा स्थापित बनाएको छ, अमर बनाएको छ। अब हामी निबन्ध परिचयमा चाहिँ छलफल गर्छौँ। नेपाली पाठ्यपुस्तकका लेखक तथा सम्पादक मण्डलद्वारा सङ्कलित भैरव अर्यालद्वारा लिखित पख्नोस् उत्कृष्ट हास्य व्यङ्ग्य निबन्ध। नेपाली व्यक्ति, परिवार, समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पर्ख भन्दै पर्खाउने र कुराउने, समय बर्बाद गराउने र अनावश्यक दुःख दिने प्रवृत्ति बढ्दै गएको प्रवृत्तिप्रति यस निबन्धमा व्यङ्ग्यको चोटिलो प्रहार गरिएको छ। यो उत्कृष्ट हास्य व्यङ्ग्य निबन्ध हो। निबन्धको संक्षिप्त विषयवस्तु: पख्नोस् एउटा लेख दिउँला, चिरपरिचित शब्दमा पत्यार लाग्दो आश्वासन झोलाएर बोलाउने बोक्रे बडप्पन। विद्यार्थी भाइ बहिनीहरू, यहाँ निबन्धकार अर्थात् लेखकसँग, म पात्रसँग पत्रिकाका सम्पादकले आफ्नो पत्रिकामा छपाउनको निम्ति एउटा लेख रचना मागेका छन्। त्यही लेख रचना उपलब्ध गराउने सन्दर्भबाट निबन्धको विषयवस्तु आरम्भ भएको छ। तपाईँले एउटा लेख मागेकोमा म पात्र लेखकले पख्नुहोस् भन्दै जमिनदारका ऋण माग्न आएको जैरे काइलो झैँ पटक्कै पछि लुत्रेकान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविक हो भनेर चाहिँ सम्पादकको मन बुझाउनु, अर्काको हातबाट कुनै काम लिनु छ भने पर्खनु, झुल्नु, धाउनु र धैर्य गर्नुपर्ने, सबैले सबैलाई पर्खाउने नियति नै भएको कुरा लेखकले सम्पादकलाई बताउनु, कपुरीकान्त कार्की कान्लामाथि बसेर माइत गएकी कर्किनीलाई खौटानन्द खतिवडा खाटमा पल्टेर ख्वाङ ख्वाङ खोक्दै डाक्टर खुकुरीराम खत्रीलाई गाना गीत सुन्न गएकी गीतादेवी बेला नभइसकेकाले रेडियो भएतिर गजक्क परेर पर्खिरहेकी कुरिरहेकी, घट्टमा घैयाको पिठो पिन्न गएको घटसिंहदेखि झाडा लागेर टट्टी गएकी जसबिरेकी बुहारी भित्र अर्कै मानिस पसेको देखेर पर्खनु परेको प्रसङ्ग, ताइपेई थाइल्यान्ड दलाई लामाका मानिस आदिको सन्दर्भबाट कुराई र पर्खाइको सन्दर्भ प्रस्तुत, सामान्य मानिस, गृहिणी, सैनिक, यात्रु, वैज्ञानिक आदि सबैले पर्खाइमा समय बिताउनु परेको दृष्टान्त चाहिँ प्रस्तुत। संसारमा सबैले पर्खनु परेको, बाँच्नुको पर्याय नै पर्खनु हो। आमाको गर्भबाट नै पर्खाइको सुरुवात हुने, पत्रपत्रिकामा पनि लेख प्रकाशन हुने दिनको कुराइमा स्रष्टाले कुर्नुपर्ने, पुरस्कारको पर्खाइमा बस्नुपर्ने, मानिसलाई पर्खाइले जुम्सो र अल्छी बनाउने, हरेक मानिसले केही न केही कुरालाई पर्खनै पर्ने, काममा गएकी आमा, जागिरमा गएका बाबु, पाठ दिने गुरु, माया दिने मान्यजन, जागिर पाउने आश्वासन, तलब पाइने दिन, उखती गर्ने उपचारक, बिदा दिने निर्देशक, पैसा दिने मालिक, लुगा सिउने सूचीकार आदि सबैलाई कुर्नै परेको म पात्रले अर्थात् लेखकले कुर्नै परेको सन्दर्भ उल्लेख गरेका छन्। सबै पर्खाइका पछाडि मानिसका कैयौँ सपना, इच्छा र आकांक्षा पर्खिरहेका हुने, केही गरौँ, केही बनौँ, केही दिउँ भन्ने हरेक मानिसले पर्खनै पर्ने, कुर्नै पर्ने अवस्था रहेको, सुरुदेखि सत्य, समता र शान्ति पर्खँदै आएको मानिस झन विषमताको विषले बौलाइरहेको र अशान्त भइरहेको सन्दर्भ प्रस्तुत। पर्खाइदेखि डराउने मानिस पलायनवादी हो, पामर र पानी मरुवा हो। यस्तो दुनियाँको आवश्यकता छ जहाँ कसैले कसैलाई कुराले टार्न र झुलाएर फुल्याउने, लर्काएर फर्काउने, पर्खाउने जालेमाले परम्परा नहोस्। तपाईँको श्रीमती घरमा तपाईँलाई पर्खिरहनु भएको होला, आउँदै धाउँदै गर्नुहोला, तपाईँको पत्रिकामा छाप्न एउटा लेख लेख्ने प्रयास गरौँला र दिउँला भन्दै निबन्धको विषयवस्तु समापन भएको छ। अर्थात् विद्यार्थी भाइ बहिनीहरू, निबन्धकारले निबन्धमा एउटा सम्पादकले आफूसँग मागेको लेख समयमै लेखेर दिन नसकेको हुनाले र व्यक्तिदेखि परिवार, समाज हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पर्खाउन र झुलाउने संस्कृति रहेको कुराले टार्ने संस्कार विकास भइरहेको कुरालाई निबन्धको विषयवस्तुका रूपमा यो समयमै काम नगर्ने, कुराले टार्ने मानवीय कमजोरीप्रति व्यङ्ग्य गर्दै निबन्धको विषयवस्तु प्रस्तुत गरेका छन्। अब निबन्धको मूल भाव वा सन्देश। आत्मपरक शैलीमा लेखिएको उत्कृष्ट हास्य व्यङ्ग्य निबन्ध, हास्य रसले भरिपूर्ण हास्य व्यङ्ग्य निबन्ध आम मानिसमा रहेको अरूलाई पर्खाउने र कुराउने मानवीय कमजोरीप्रति चोटिलो प्रहार गर्नु यसको मूल भाव। लेखक महपात्रले सम्पादकलाई एउटा लेखका लागि लामो समय पर्खाएको, झुलाएको सन्दर्भबाट व्यक्ति, परिवार, समाज, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पर्खाउने विकृति र अनावश्यक रूपमा दुःख दिने प्रवृत्ति रहेको कुरा यहाँ सन्देशको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। पर्खने र पर्खाउने व्यवहार मौलाउँदै र झ्याङ्गिँदै गएकोमा चिन्ता प्रकट पनि निबन्धकारले गरेका छन्। आफ्ना सपना, इच्छा, आकांक्षा पुरा गर्न केही गरौँ, केही बनौँ, केही दिउँ भन्ने हरेक मानिसले जताततै पर्खनु पर्ने र उनीहरूको जाँगर मर्ने अवस्था रहेको प्रति व्यङ्ग्य गरिएको छ। पर्खने प्रवृत्तिका कारण मानिसलाई उन्नति गर्न कठिन परिरहेको, भौतिक उन्नति तीव्र रूपमा भए पनि दुई गज कपडा र दुई गाँसका खानाका लागि अधिकांश मानिसले जीवनभर कुर्नुपर्ने बाध्यता रहेको कुरा निबन्धमा प्रस्तुत गरिएको छ। अब कसैले कसैलाई पर्खनु नपर्ने अवस्थाको सिर्जना गर्नेतर्फ सबैजना लाग्नुपर्ने र कुराले टार्ने संस्कृति र व्यवहारको अन्त्य हुनुपर्ने सन्देश निबन्धमा व्यक्त भएको पाइन्छ। सामान्य व्यक्तिदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्मै पर्खनै पर्ने र पर्खाउने प्रवृत्ति अन्त्य हुनुपर्ने विचार निबन्धमा प्रस्तुत गरिएको छ। पर्खने र पर्खाउने प्रवृत्ति उन्नति प्रगतिको बाधक भएको सन्देश निबन्धमा दिइएको छ। शीर्षकीय सार्थकता। पख्नोस् पख धातुबाट निर्मित आदरबोधक क्रियापद हो। म पात्रले सम्पादकलाई लेख दिन पर्खाएको सन्दर्भ निबन्धको विषयवस्तुको रूपमा आएको छ। सामान्यदेखि अन्तर्राष्ट्रिय व्यक्तित्व अन्तर्राष्ट्रिय स्तरसम्म पर्खाउने प्रवृत्ति हाबी हुँदै गएको प्रसङ्ग निबन्धको विषयवस्तुको रूपमा चर्चा गरिएको छ। पर्खने र पर्खाउने प्रवृत्तिले समाज र राष्ट्रको प्रगति उन्नति हुन नसक्ने सन्देश प्रवाह गरिएको छ। शीर्षक, विषयवस्तु र मूल भावका बीच समन्वय रहेकोले शीर्षक सार्थक रहेको छ। अर्थात् निबन्धको सम्पूर्ण विषयवस्तु शीर्षकसँग केन्द्रित रहेको छ। पख्नोस् संस्कृतिले प्रगति उन्नतिमा बाधा पुर्याउने, मानिसलाई जुम्सो बनाउने, बिना कारण दुःख दिने भएकाले यो संस्कृति त्याग गर्नुपर्ने सन्देश निबन्धमा दिन खोजिएको छ। त्यसैले शीर्षक र विषयवस्तुबीच तादाम्यता मिलेकोले निबन्धको पख्नोस् शीर्षक सार्थक रहेको छ। अत विद्यार्थी भाइ बहिनीहरू जहाँ रहनुहुन्छ स्वस्थ, मस्त र व्यस्त रहनुहोस्। तपाईहरुलाई यो भिडियोमा प्रसारित सामग्री उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हामी नेपाली इलर्न युट्युब च्यानल मार्फत यस्ता धेरै उपयोगी सामग्री सहित उपस्थित हुनेछौँ। धन्यवाद, नमस्कार।